रवि लामिछानेलाई हिजो मात्रै काठमाडौँ जिल्ला अदालतले पक्राउ पुर्जी जारी गर्यो। रवि लामिछाने, छविलाल जोशी लगायतलाई। पछाडि अब काठमाडौँ ल्याइँदैछ रवि लामिछानेलाई पक्राउ पुर्जी जारी भइसके पछाडि
होइन, मैले होइन यस्तो मैले तपाईँहरूलाई सामाजिक सञ्जालमा पहिले नै लेखेको थिएँ, मैले यो विषयमा त बोले हो नि त। रवि 3 दिनको लागि ल्याउँदैछन्, 3 दिन है,
काठमाडौँ रवि लामिछानेलाई 3 दिनका लागि।
3 दिनको लागि। त्यहाँ माइतीघर मण्डलादेखि यसो भद्रकाली निस्किने एउटा बाटो बनाएको छन् नि, त्यहाँ अहिले प्रहरी परिसर त्यहाँ सरेको छ। हो, ती हो राख्ने उसलाई, बयान त्यहीँ हुन्छ। सही सलामत भएको सत्य तथ्य रविले चाहिँ बोलिदियो भनेदेखि 3 दिनमा यो चाहिँ बयान सकिन्छ त्यहाँ, होइन भनेदेखि त लम्बिन्छ। रविले के गर्नु पर्यो भने राज्यसँग आत्मसमर्पण गर्नुदेखि बाहेक अर्को विकल्प म देख्दिनँ के। आफूले गरेको
जस्तो कहाँ कहाँबाट चाहिँ पक्राउ पुर्जी जारी हुन्छ? 3 ठाउँबाट पक्राउ पुर्जी जारी भइसक्यो रवि लामिछानेलाई।
अनि पर्साको बाँकी नै छ, चितवनको बाँकी नै छ नि त।
देशै घुमाउने भयो त रवि लामिछानेलाई त देशै घुम्नु पर्ने भयो।
होइन देशैभरिका जनताले राखेको चाहिँ पैसा चाहिँ ठगी प्रकरणमा मुसिएपछि त घुम्नु पर्यो नि त, घुम्नु परेन। जहाँ जहाँ आवश्यकता हो त्यहाँ त्यहाँ राज्यले लैजान्छ। र रविलाई मैले बारम्बार के भनेको छु भने यदि रविका कोही शुभचिन्तक छौ भने है, रविलाई राज्यसँग सरेन्डर गराओ, उसले गर्नुपर्छ। त्यसो हुँदाखेरि उसको प्रक्रिया पनि छोटिन्छ र उसले चाहिँ नि चाँडै चाहिँ अदालतले एउटा फैसला गरिदिन्छ। त्यो अनुसारको चाहिँ उनले गरेको अपराध मात्रै, फेरि उनले गरेको अपराधदेखि बाहेक त भन्दिनँ नि त मैले, जे छ त्यो चाँडो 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 छिटो छिटो गरेर उनले चाहिँ प्रक्रियामा गएर चाहिँ एउटा निश्चित समय चाहिँ अदालतले जति तोक्छ है, मैले त भन्न मिल्दैन हो, त्यो सजाय उनले काट्यो भने उनका लागि नै राम्रो हुन्छ।
जस्तो हिरासत बसेपछि उहाँको अब कति हुन्छ? लम्बिँदै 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 गएको छ।
होइन ल, यस्तो छ, 90 दिनसम्म चाहिँ ऊ छ होइन, अब पाइन्छ।
राख्न पाइन्छ क्यारे।
यो सम्पत्ति शुद्धिकरणको कुरो पनि आयो। हुन्डीको त मैले राज्यलाई नै के भनेको थिएँ भने हुन्डी प्रकरणमा पनि गरौँ है, दुईजना केन्द्रीय सदस्य अमेरिकामा बस्छन्, नाम नभनौँ यहाँ अहिले, फेरि साइबरमा त पटक पटक परेको छु होइन। राम्रोसँगले राज्यले चाहिँ नि सुपुर्दगी सन्धि छ, ती दुईजना केन्द्रीय सदस्यलाई पनि यहाँ बोलाउने, सत्य तथ्य चाहिँ नि बग्नु पर्यो, उनीहरूले बग्छन्। त्यो भइसके पछाडि छर्लङ्ग हुन्छ कि सबै कुराहरू।
अब जस्तो हिरासत बसे चाहिँ कति हुन्छ रवि लामिछाने?
न
जस्तो यहाँले भन्नुभयो आत्मसमर्पण गर्नुपर्छ रवि लामिछानेले राज्य समक्ष भनेर भन्नुभयो।
हजुर
अब आत्मसमर्पण गर्ने स्थिति त देखिँदैन। त्यो नहुँदाखेरि कति समयसम्म प्रक्रिया कति लम्बिन्छ?
देखिँदैन भने प्रक्रिया झन् लम्बिन्छ।
अब यहाँले भन्नुभयो त माघे सङ्क्रान्तिसम्म हिरासत बसाइ हुन्छ भनेर भन्नुभएको थियो रवि लामिछानेको।
होइन, हुन्छ त, 90 दिनसम्म त नियम कानुनले अधिकार दिएको छ। यो जुन जुन अहिले उसलाई चाहिँ केस लगाइएको छ नि त, 90 दिनसम्म लान मिल्छ। त्यस पछाडि चाहिँ अदालतले एउटा फैसला गरिदिन्छ र त्यस पछाडि चाहिँ अर्को काण्ड पनि मिसिन्छ नि त यहाँ त। अर्को काण्ड थपे पछाडि फेरि उनी हिरासतको यात्रा त जारी रहन्छ यिनको।
हिरासत बसाइ रवि लामिछानेको लामो हुन्छ भनेपछि
सरेन्डर गरे, मैले यो अपराध गरेँ स्वीकार्नु पर्यो कि गल्ती। जस्तो म पटक पटक परेँ नि त साइबरमा, मैले प्रहरीलाई कहिले पनि होइन भनिनँ, मैले टारिनँ, हो मैले यो बोलेकै हो, यो मैले लेखेकै हो, बोलेकै हो। प्रहरीहरू पनि हाँस्थे कि होइन, यस्तो स्वीकार्ने मान्छे त सितिबिति भेटिँदैन भन्थे।
रवि लामिछानेले मैले जे जे गल्ती गरेँ पनि गरेँ, म स्वीकार्छु भनेर भनेदेखि हिरासत बसाइ छोटियो, जे जे हुनुपर्ने हो प्रक्रियामा गयो, नभए लम्बिन्छ हिरासत बसाइ, अर्को प्रक्रियामा जाने भयो नि त।
छोडिन्छ नि त उनको, हो नि, लम्बिन्छ लम्बिन्छ, त्यो त प्रश्न छ त, भएको जे हो त्यो अपराध चाहिँ स्वीकार्नु पर्यो कि। त्यसो गर्दाखेरि उनले नै चाँडै उन्मुक्ति पाउने सम्भावना चाहिँ मैले देख्छु। तर होइन केही पनि थाहा छैन थाहा छैन थाहा छैन मात्रै भनेर त हुँदैन नि त, किनभने प्रमाण एकातिर हुन्छ, उनले थाहा छैन भन्दाखेरि त मानिँदैन नि त, मानिँदैन कि। जस्तो तपाईँ र म संवाद गरिरहेको छौँ नि त, प्रहरीले राम्रो अनुसन्धान गर्ने हुँदाखेरि जस्तो तपाईँको मोबाइल त्यहाँ छ, मेरो यहाँ छ नि, यो निश्चित एउटा बाउन्ड्री हुन्छ यसको पनि होइन, को को कहाँ कहाँ के के थियो त्यो सबै चाहिँ तपाईँको रेकर्ड निकाल्न मिल्छ कि। अनि अरूको चाहिँ निकाल्न मिल्ने, अनि रविको चाहिँ निस्किँदैन त। प्रमाणले प्रश्न भनेको छ, अब उनले होइन भन्नै मिल्दैन नि। त्यसो भए हुनाले उनले चाहिँ कानुनलाई सहयोग गरून्, सहयोग गरून्। मैले चाहिँ एउटा सूचना मैले दिन खोजेको थिएँ, माननीय सोभिता गौतम होइन, यहाँ यही क्षेत्रको चाहिँ सांसद हुनुहुन्छ उहाँ। मैले धेरैपल्ट फोन गरेँ, उहाँले रिसिभ गर्नु भएन, म्यासेज पनि गरेँ, रिसिभ गर्नु भएन। एउटा कुरो तपाईँहरूले के बुझ्नुहोस् भने खोज पत्रकारिता भन्छ नि, सोभिता गौतमको विवाहमा पार्टी सभापति रवि लामिछाने किन गएन?
अहिले मैले बोलिदिने कुरो भएन,
त्यो त निजी मामला भयो, त्यसमा प्रवेश नगरौँ हामी, त्यो त निजी मामला भयो नि।
यो मैले बोलिदिने कुरो भएन, होइन नगरौँ। मैले चाहिँ अलिकति एउटा पढे लेखेको एउटा युवा हुन् नि त होइन, उनलाई चाहिँ मैले यो दलदलबाट अलिकति निस्क्यौँ होइन भन्ने हिसाबले मैले सूचना दिन खोजेको थिएँ। अब उहाँले नि अब चाहिँ नि अब फोनै रिसिभ नगरे पछाडि त। तर एउटा कुरो के हो भने म त जनता हो नि त, उनी त माननीय हुन् नि, फोन चाहिँ रिसिभ गर्नुपर्छ। जनताको फोन चाहिँ नि हरेक चाहिँ तपाईँको चाहिँ के छ भने जनताका प्रतिनिधिहरूले अवमूल्यन चाहिँ गर्नु हुँदैन है, चुकिन सोभिता यसमा। अब चाहिँ अर्की छन् नि, त्यो मन्त्री पनि भएको थिएन नि के अरे,
सुमना श्रेष्ठ
उनको यो च्यातेको चाहिँ नि त्यो खुब चाहिँ भाइरल भएको थियो नि।
सर्ट।
स्वर्णिम वाग्लेलाई सोध्नु न, किन त्यसरी त्यो तारागाउँ यात्री एजेन्सी त्यो माथि होटल छ नि त्यो बौद्ध, किन यसरी तानेको च्यातिने गरी, त्यस्तो पनि गर्न पाइन्छ भनेर सोधिदिनु न तपाईँहरूले। अनि यस्तो अराजकहरूको चाहिँ झुन्डलाई पार्टी मानिदिनु पर्ने, नेता मानिदिनु पर्ने हामीले।
अब जस्तो नि
त्यसै त तपाईँले भने जस्तै पुराना भनिएका ठुला भनिएका दलहरूले तपाईँको चाहिँ नि आगो लगाइदिए, अनि नयाँ भन्नेले त आगो निभाउनु पर्ने ठाउँमा मट्टीतेल खन्याउने, पेट्रोल खन्याउने काम गरे नि त, आगोमा घिउ थप्ने काम गरे। यो गलत हो भनिरहेको छु मैले। यो निश्चित एउटा बाउन्ड्री हुन्छ यसको पनि होइन, को को कहाँ कहाँ के के थियो त्यो सबै चाहिँ नि तपाईँको रेकर्ड निकाल्न मिल्छ कि, अनि अरूको चाहिँ निकाल्न मिल्ने, अनि रविको चाहिँ निस्किँदैन त। प्रमाणले प्रश्न भनेको छ, अब उनले होइन भन्नै मिल्दैन नि। त्यसो भए हुनाले उनले चाहिँ कानुनलाई सहयोग गरून्, सहयोग गरून्। मैले चाहिँ एउटा सूचना मैले दिन खोजेको थिएँ, माननीय सोभिता गौतम होइन, यहाँ यही क्षेत्रको चाहिँ सांसद हुनुहुन्छ उहाँ। मैले धेरैपल्ट फोन गरेँ, उहाँले रिसिभ गर्नु भएन, म्यासेज पनि गरेँ, रिसिभ गर्नु भएन। एउटा कुरो तपाईँहरूले के बुझ्नुहोस् भने खोज पत्रकारिता भन्छ नि, सोभिता गौतमको विवाहमा पार्टी सभापति रवि लामिछाने किन गएन? अहिले मैले बोलिदिने कुरो भएन,
त्यो त निजी मामला भयो, त्यसमा प्रवेश नगरौँ हामी, त्यो त निजी मामला भयो नि।
यो मैले बोलिदिने कुरो भएन, होइन नगरौँ। मैले चाहिँ अलिकति एउटा पढे लेखेको एउटा युवा हुन् नि त होइन, उनलाई चाहिँ मैले यो दलदलबाट अलिकति निस्क्यौँ होइन भन्ने हिसाबले मैले सूचना दिन खोजेको थिएँ। अब उहाँले नि अब चाहिँ नि अब फोनै रिसिभ नगरे पछाडि त। तर एउटा कुरो के हो भने म त जनता हो नि त, उनी त माननीय हुन् नि, फोन चाहिँ रिसिभ गर्नुपर्छ। जनताको फोन चाहिँ नि हरेक चाहिँ तपाईँको चाहिँ के छ भने जनताका प्रतिनिधिहरूले अवमूल्यन चाहिँ गर्नु हुँदैन है, चुकिन सोभिता यसमा। अब चाहिँ अर्की छन् नि, त्यो मन्त्री पनि भएको थिएन नि के अरे,
सुमना श्रेष्ठ
उनको यो च्यातेको चाहिँ नि त्यो खुब चाहिँ भाइरल भएको थियो नि।
सर्ट।
स्वर्णिम वाग्लेलाई सोध्नु न, किन त्यसरी त्यो तारागाउँ यात्री एजेन्सी त्यो माथि होटल छ नि त्यो बौद्ध, किन यसरी तानेको च्यातिने गरी, त्यस्तो पनि गर्न पाइन्छ भनेर सोधिदिनु न तपाईँहरूले। अनि यस्तो अराजकहरूको चाहिँ झुन्डलाई पार्टी मानिदिनु पर्ने, नेता मानिदिनु पर्ने हामीले।
अब जस्तो नि।
त्यसै त तपाईँले भने जस्तै पुराना भनिएका ठुला भनिएका दलहरूले तपाईँको चाहिँ नि आगो लगाइदिए, अनि नयाँ भन्नेले त आगो निभाउनु पर्ने ठाउँमा मट्टीतेल खन्याउने, पेट्रोल खन्याउने काम गरे नि त, आगोमा घिउ थप्ने काम गरे। यो गलत हो भनिरहेको छु मैले।